नमस्ते साथीहरू, म राम रसाइली। आज पनि म आइपुगेको छु सब्जी खेती गर्ने ठाउँमा है त। सब्जी खेती गर्ने ठाउँमा घुम्नु एकदमै आनन्द आउँछ। अनि यहीँबाट यसरी तरकारीहरू पनि हामी यहीँबाट किनेर लाने गर्छौँ। यहाँनिर चाहिँ बैगुनको बिरुवाहरू फेरि रोप्नु राखेको रहेछ, मजाले पानी हाल्दैछ। यतापट्टि पछि कुन चाहिँ साग सानो सानो त्यो साग रोपेको छ भने यहाँनिर चाहिँ अस्तिको चोटि आउँदाखेरि टन्नै काँक्राहरू थियो। अहिले चाहिँ यो काँक्राहरूलाई सबै निकालिसकेर अहिले फेरि यहाँ करेला रोप्नु सुरु भएको रहेछ।
Hujan
करेला, अब यो करेला पनि अब त्यही ठाउँमा कति सजिलो त्यो प्लास्टिकले ओछ्याइ बिछ्याएको हुँदो रहेछ। त्यहाँ दुलो पारेपछि टक्क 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 यो बन्धु भाइले करेला रोप्दैछ।
उस्ता।
करेलाको बिउ पहिल्यै बनाउने रहेछ, त्यहाँबाट रोप्नु कति सजिलो तरिकाले रोपिराखेको छ। यहाँ अस्ति त लट्ठा लम्मै तरिकाले काँक्रा फलिरहेको थियो। अस्ति काँक्रा पनि लिएर गएको थियो हामीले। यो टक्क त्यो बिउ बनाएर राखेको रहेछ। अनि यता चाहिँ अब खुर्सानी बारी हो। खुर्सानी बारीको छेउछाउमा यो सागहरू छेउछाउमा टन्नै हुँदो रहेछ। ऊ एउटा दाइले चाहिँ साग टिप्दैछ भाइले। अनि एक साग यो सागहरू टिपेर लग्यो। यो सागको चाहिँ त्यत्तिकै टिपेर लैजा भन्छ क्या यहाँनिरको
कमेन्ट गर्नु जति सक्नुहुन्छ।
यो जग्गा मालिकले भनौँ न, यो घर यो यहाँ खुर्सानी पनि टन्नै छ।
बोले
खुर्सानीहरू, यो खुर्सानीहरू चाहिँ किनेर लानुपर्छ, त्यत्तिकै त कहाँ लानु अर्काको, यत्रो दुःख गरेको। अनि यो चाहिँ उनीहरूले टिपेर बेच्दैन रहेछ, अनि आफ्नै हातले आफै टिपेर लाने। अब यो कति एक झोलै बनाउनु लागिसक्यो होला, टिप्दैछ टिप्नु चाहिँ। जोस बेलुका बेलुकाको समयमा यसो घुम्नु आएको राम्रो छ। यहाँ चाहिँ बोडी छ, यतातिर चाहिँ बोडीहरू छ। बोडी पनि टक्क खाने बेला भइसकेछ, अब निकाल्ने बेला भयो। यो बोडी पनि निकाल्ने बेला भइसकेछ। अब यो बोडीहरू अलिअलि तरकारीहरू सबै हामी चाहिँ प्रायः जस्तो यो हरियो परियो तरकारी किन्नु चाहिँ यहीँनिरै फर्ममै आउँछौँ हामी, यहीँबाट लिएर जाने हो तरकारीहरू किनेर। तर यहाँ चाहिँ उतातिर बजारमा भन्दाखेरि अलिकति सस्तो पनि पर्छ। अनि टाप्पा टिप्पा अलिअलि टिपेर लाँदाखेरि त्यत्तिकै त्यो सागहरू यसरी नाच्दैछ, एउटा चाहिँ परतिर नाच्नु लागेको छ, फेरि सागहरू टिपेर लानु पाउँछ त्यत्तिकै। यो अरू अरू के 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 भन्ने साग हुन्छ, यो काङकुङ भन्ने हुन्छ एउटा यो त्यो साग, त्यो त नेपालतिर त खासै खाँदैन खाँदैन। पानी पर्न लाग्यो, अब यो त पानी पर्ला जस्तो छ, अब चाहिँ अलिक छिटो छिटो गर्नुपर्छ है, पानी पर्नु जस्तो भइसक्यो। ल त्यो नि हिँड्नु लाग्यो अब। यहाँ मलेसियाको फेरि यस्तो हुन्छ नि, पानी कति बेला पानी पर्ने कति बेला घाम लाग्ने भन्ने नै हुन्न, एकैछिनमा पानी ओहिरिनु थालिहाल्छ। अब ऊ छिटो गएर उसको अलिकति छाक्न पुग्ला जस्तो हो यो छिटो गर्नु लागेको छ। ल आइसक्यो। अब हामी चाहिँ यहाँनिर यो यहाँ सबै अब तौलेर लानु परेको कारण अब सबै खुर्सानी, बैगुन, भेन्डी, सागहरू लिएको छु। अब यो सबै तौलेर लाने हो। तौलेर लगेर पैसा सैसा दिइराखेर अब चाहिँ हामी जानुपर्छ। यहाँ पानी टन्न पैसाले हेर्नु त पानी ओहिरिनु लागिसक्यो, लाएर पानी परिसक्यो। अब चाहिँ हामी छिटो गरेर छिटो गरेर यहाँबाट हामी निक्लिहाल्छौँ। अब ऊ त भाइ त अर्को भाइ त निक्लिसक्यो। त्यस्तो पानीको धरी भए पनि ल यस्तो पानीमै उफ्रिरहेको छ, ज्वरो आउँछ केटा, ज्वरो आउँछ, धेरै यो गर्ने होइन। ल हामी चाहिँ फाइनली आइपुग्यो। अहिले चाहिँ अब चाहिँ हाम्रो रुममा आइपुग्यो। अब चाहिँ यो तरकारीहरू कति कति छ अलिअलि सबै अब बाँडेर लाने हो हामीले। यो धेर पनि परेन होला, एकजना बराबर 5-7 रिङ्गिट 5-7 रिङ्गिट पऱ्यो होला, सबै गरेर 25 रिङ्गिट कति कति लिएर आएको। यो त्यत्रो एक झोलै तरकारी, अब त्यहाँ काँक्रोहरू के के छ रुखसानी त यति यति पऱ्यो एकै भागमा, एक भागमा झन्डै आधी किलोभन्दा पनि बेसी बेसी पऱ्यो।
जो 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 भी डालो।
यसरी हामी चाहिँ साथीहरू तरकारी चाहिँ यसरी किनेर खान्छौँ। सिधै हामी तरकारीहरू किन्नु चाहिँ यहीँ फर्ममै जाने हो, फर्ममै गएर हामीले तरकारीहरू लिएर आउँछौँ। अनि यसरी खाने अलिक सस्तो पनि पर्छ।